Hello, good morning everyone. So आज चाहिँ खाजा खाएर आमा छोरी लागे बारीतिर सर्खण्ड खन्न। अनि यो चाहिँ रहेको छ सर्खण्ड खन्ने ठाउँ। यसमा चाहिँ सर्खण्डको लहरा पहिले निकालेको भएकाले यस्तो देखिएको छ। अनि मैले चाहिँ खन्नतिर सुरु गरेँ। अनि यति साह्रो रहेछ नि होइन। अनि खन्दा खन्दा पनि पुरै हात दुखेँ। अनि सर्खण्ड पनि भेटेँ कि। अनि त्यसपछि सर्खण्डहरू पनि यति धेरै हो कि, यति ठुल्ठुला, यति लामा लामा होइन, पुरै यो देख्दाखेरि नै कस्तो डर लाग्दो कि। अनि त्यसपछि मैले चाहिँ मजाले कोट्याएर पनि हेरेँ कि, त्यो देख्दाखेरि नै कस्तो डर लाग्यो कि मलाई चाहिँ। अनि त्यही भएर कोट्याएर पनि हेरेँ। अनि फाइनली सर्खण्ड चाहिँ खनिसक्यो। अनि यो चाहिँ एकदमै ठुल्ठुलो रहेछ। अनि यो रहेको छ पिँडालु, मकाने पिँडालु भन्छ। पिँडालु पनि धेरै थरीको आउँछ होइन। अनि त्यति खनिसकेपछि अनि लाग्यौँ बारीतिर तरुल खन्नको लागि। अनि बुवाले चाहिँ तरुल खन्नु भएको छ। अनि खन्नु भएको ठाउँमा चाहिँ रोप्दै हुनुहुन्छ, किनकि अर्को सालको लागि पनि। यता चाहिँ नानी खेलिरहेको छ माटो भने। उता चाहिँ मम्मी हुनुहुन्छ, मल लिएर आउनु भएको छ डोकोमा, किनकि त्यसमा हाल्नु पर्यो नि त, बिना मलको त कसरी हुन्छ र। अनि यो तरुल, सर्खण्ड र यो पिँडालु किन खनेको भनेर हजुरहरूले थाहा पाइसक्नुभयो, किनकि भोलि चाहिँ सङ्क्रान्ति रहेको छ। अनि हजुरहरू सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि यतातिर आउनु, हाम्रो घरतिर सङ्क्रान्ति मनाउन भन्छु है म चाहिँ। अनि यो रहेको छ तरुल।